Welcome छ है सबैजनालाई। यहाँ चाहिँ गाडीको प्रदूषण चेक भइरहेको छ। हेर्नुहोस् त, यसरी मेसिन लगाएर गाडीले कतिको धुवाँ फालेको छ, गाडी सडकमा गुड्न लायक छ कि छैन, प्रदूषण चेक जाँच भइरहेको छ। र जुन गाडीमा प्रदूषण बढी पाइन्छ त्यसलाई फाइन गर्ने र सबै प्यासेन्जरलाई त्यहीँ उतारेर गाडीलाई ग्यारेजमा बनाउन जानको लागि भनिरहनु भएको छ। तपाईहरूको पनि गाडी छ र समयमै प्रदूषण चेक गर्नुभएको छैन भने यस्तो छड्के चेकमा पर्न सक्नुहुन्छ। त्यसैले आजै प्रदूषण चेक गराएर आफ्नो गाडी मर्मत गर्न लागिहाल्नुहोस्। यहाँ उहाँले मेसिन यसरी देखाउनुहुन्छ र यसरी गएर त्यो भ्यानमा रहेको मेसिनले प्रदूषण ठिक छ कि छैन, कति छ भनेर देखाइरहेको छ। हजुरहरूले स्पष्ट रूपले हेर्न सक्नुहुन्छ। यसरी उहाँले यो मेसिन लाउनु भयो, अहिले चाहिँ निकाल्नु भयो। अब निकालिसकेपछि यसले डाटा उता कम्प्युटरमा पठाउँछ। कम्प्युटरमा पठाइसकेपछि उहाँहरूले कस्तो छ के छ अवस्था भनेर त्यहाँबाट निर्धारण गर्नुहुन्छ। यदि अवस्था खराब पाइएमा जरिवाना गरेर तुरुन्त गाडी बनाउन गइहाल्नुहोस् भन्नुहुन्छ। काठमाडौँको मेयर बालेन हुँदाखेरि उहाँले धेरै नै काठमाडौँलाई टाइट गर्नुभएको थियो। फुटपाथमा व्यापार गर्नेदेखि लिएर गाडी प्रदूषण भएर हाँक्ने सबैलाई कारवाही गर्नुभएको थियो र काठमाडौँलाई सुन्दर शान्त बनाउनु भएको थियो। यसरी बाटो बाटोमा गाडी चेक गरेर गाडीलाई कारवाही गर्नु ठिक हो या बेठिक हो, कमेन्ट गर्नु है। हेर्नुहोस् त, यसरी यो मेसिनले गाडीमा अब हेर्नुहोस् यसरी हुन्छ चेक, हेर्नु है यहाँ। ओहो, कति धेरै धुवाँ फालेको, यो त पक्कै पनि कारवाहीमा जान्छ, 100% हो, चेक गर्नै पर्दैन। सायद उहाँले चेकै गर्नुहुन्न होला, मलाई लागिरहेछ। ओ, यसरी चेक गर्नुभयो है, धुवाँ आउने ठाउँमा यसरी पाइप लाउनु भयो। यसको त पक्कै पनि धेरै नै देखाउँछ होला है। यसरी यस